यो राप्ती नगरपालिका वडा नम्बर 1 डिपार्ट अथवा दुबीचौर यो ड्याक्कै छेउमा रहेको सीमान्तकृत र गरिब विपन्न वर्गका बस्तीहरू जो बसिरहेको ठाउँमा आज दिउँसो शुक्रबारको दिन यहाँ 5वटा घर आगोलागीको कारणले नष्ट, पूर्ण रूपमा नष्ट भएको छ। लत्ता कपडाहरू, भित्र रहेका सामग्रीहरू, खाद्यान्नहरू सम्पूर्ण कुरा चाहिँ नष्ट भएको छ। यहाँ सँगै रहेको एउटा सामान्य टिपकार गरिएको घर चाहिँ यो चाहिँ जोगिएको अवस्था छ। 5वटा घर कम्प्लिट रूपमा यो आगोको कारणले नष्ट भएको छ।
एक महिना पनि लागेको दुई दुईवटा घर, दुई दुईवटा घर बनाइदिन्छ, एक महिना लागेन।
एक हप्तामा बन्छ, एक दिनै घर गर्छ।
मेन समस्या घर नबनाउन्जेल चाहिँ उहाँहरूलाई बस्ने यहाँ व्यवस्था गरिदिनुपर्छ किन यहाँ त अब पालमा छोड्ने कुरा आउँदैन। अब आएदेखि दिउँसै बाघ फालिदिन्छ यहाँ। अनि
यो इन्सपेक्टर सर, यो बच्चाहरूको सेफ्टी हेरिदिनु होला है, जहाँ गए पनि जसरी राखे पनि कसरी बसेको छ।
हामी सायद भयो भने त्यो अब एकदमै धेरै हामी क्लबमा व्यवस्थापन गर्नुहोस्। रासनको विषयमा हामी नगरपालिका तिर्छौँ, अनि आएर ब्ल्याङ्केटहरू आवश्यकता पर्छ, म्याटहरू होइन, यावत के के चाहिन्छ त्यो चिजहरूलाई यो पाँचवटा परिवारलाई त्यो व्यवस्थापन गर्नुहोस्। रहेको कुरा अर्को घरको विषयमा त भन्छ भोलिदेखि काम सुरु गरौँ। म मेयर साहबलाई पनि भनिसकेको छु, तपाईँ हामी भइसकेपछि सबै चिज हुन्छ। भोलिदेखि पाँचवटा घर एक हप्तामा कम्प्लिट हुनुपर्छ। त्यो हामी बनाउँछौँ, भयो भने अब भोलिदेखि नै त्यो चिज काम सुरु गराउँछौँ है।
नआत्ताउनु भने व्यवस्था गर्नु भएको छ, हानिदिन आएको छ, नमान्नु।
तर आज बेलुकासम्म सुन, हाम्रो
जो ज्यान बाँच्यो कुरा सिद्धियो, ठुलो कुरा भयो।
तै घाँस काट्नु गएको भएर बाँच्यो।
यहाँको कोही नै आएन के हो?
ज्यान बाँच्यो, कसैको क्षति भएन। अब भन बाँकी कुरा बसेर गरौँला।
अब यहाँको पनि अलिकति सङ्कलन गर्नु पऱ्यो क्या, यहाँको गरेर सबैले सहयोग गर्नु पऱ्यो, व्यवस्थापन हुन्छ।
राजन भाइले यता आउनु।
राजन, ए राजन बाबु, तैँले एउटा चाहिँ के काम गर भन्दा म पनि अहिले व्यवस्थापन फर्स्ट को कोले के के दिँदैछ त्यो चिज क्लियर गर।
राजन।
अनि यदि आजको लागि टेन्ट यताउता बस्ने म्याटहरू सबैको व्यवस्थापन आवश्यकता पर्छ, उनलाई यदि नपुग्ने सामान के छ मलाई खबर गर, म कुनै दोकानबाट उनीहरूलाई त्यो व्यवस्थापन गर्छु, बुझ्यौ? तर आज राति उनीहरू शीतमा बस्नु भएन, टेन्टमै सही या कहीँ व्यवस्थापन हुनुपर्छ है।
अब यहाँ त टेन्टमा पनि बस्न त डरै छ, बेलुकी फुत्त बाघ फाल्छ होइन, हात्ती बाघ यहाँ त टेन्टमा बस्न डर छ जानवरको।
यहाँ त हात्तीको र बाघकै डर हुन्छ पहिलो नम्बरमा। अस्ति भर्खर बाघ यहीँबाट गयो भन्छन्, बाघकै डर छ पहिलो नम्बरमा।
आएदेखि गाउँघरमा बाघ हिँडिरहेको होइन।
यसो गर नि त, यहाँको परिवारलाई कहीँ सिफ्ट गर भाडामा अहिले केही समयलाई है।
हुन्छ।
भन्ने बित्तिकै पम्चरहरू।
हाम्रो रेड क्रस भवन सवन यता केही छैन यता एकमा
भवन त यता उसमा चाहिँ छ, हाम्रो मानबहादुर दाई घर अगाडि छ नि एउटा
कता मालमा होला नि
पश्चिम केन्द्र छ, पश्चिम केन्द्र।
सिकाइ केन्द्र, त्यहाँ चाहिँ छ।
होइन र?
त्यहाँ।
ठुलो हल मात्रै छ फेरि।
यता घर कसैको खाली होला नि त्यो रेन्टमा लिने।
समयलाई यो।